विमल टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूलाई आज पनि अर्को एउटा नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ हामीलाई भैँसेपाटीतिरबाट हाम्रो दिपक केसी दाईले पठाइदिइसक्नु भएको छ र दाईको भएको भनौँ न रिकन्डिसन भएको बाइकहरू, स्कुटरहरू छ, एकदम लेटेस्ट लेटेस्ट लटका हाई लटको बाइकहरू एकदम धेरै बेच्नुहुन्छ हाम्रो दिपक केसी दाईले है। उहाँले फोटोहरू पठाइदिनु भएको छ, मैले त्यसलाई मिलाएर हालिदिएको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला। र दाईको लोकेसन चाहिँ यो भैँसेपाटी एकान्त कुनाबाट तपाईँको यो भैँसेपाटी पुलिस चौकीबाट 200 मिटर अगाडि न्यू नमस्ते मोटरसाइकल वर्कसप भनेर पनि छ, जुन चाहिँ यो बजाजको अथोराइज पनि हो होइन। तपाईँलाई मैले भन्दै पनि आइरहेको छु र त्यहाँ कल गर्न सक्नुहुन्छ दाईलाई। नम्बर चाहिँ डिस्प्ले भइरहेको छ, त्यहाँ कल गर्नुहोला। र अरू विवरणहरू केही मैले छुटपुट भयो भने दाईलाई सोध्न सक्नुहुन्छ, उहाँले मजाले बताइदिनुहुन्छ। र तपाईँले मलाई अहिलेसम्म इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा फलो गर्नुहोला, विमल टिभी भन्ने छ। भन्दै आजको यस भिडियो सुरु गरौँ है त, ढिला नगरी अन्तिमसम्म भिडियो साथ दिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको त्यो रातो कलरको सब्सक्राइब बटन चाहिँ क्लिक गर्नु होला है त। सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्नु होला। भन्दै आजको भिडियो सुरु गरौँ।
हामीसँग सबैभन्दा सुरुमा छ यहाँ एभेन्जर स्ट्रिट 150 है। यो चाहिँ 76 लटको 2016 मोडल। यसको प्राइस मात्र 1,30,000 भन्नुभएको छ। त्यसमा नि केही नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि भइहाल्छ है। यो चाहिँ अघि पनि भने मैले भैँसेपाटी रिकन्डिसन हाउस न्यू नमस्ते वर्कसपसँगै जुन चाहिँ यो अथोराइज पनि हो, यहाँ छ 1,30,000 भन्नुभएको छ है त। यो चाहिँ तपाईँको 2016 मोडलको बागमतीको 76 लटको हो यो बाइक। र अर्को छ हामीसँग 2018 मोडलको जिक्सर है त। यो चाहिँ 155 सिसीको हुन्छ है, 106 लटको हो। प्राइस यसको 1,90,000 भन्नुभएको छ। त्यसमा नि केही नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि अलिअलि भइ नै हाल्छ है। लगभग 1,90,000मा नि भइहाल्छ। एकदम हाई लटको बाइकहरू पनि खोजिरहनुहुन्छ तपाईँहरू है। एकदम लेटेस्ट लेटेस्ट लटका बाइकहरू पनि देखाउनु न विमल भाइ भनेर भनिरहनुहुन्छ र मैले चाहिँ तपाईँहरूलाई देखाइ पनि रहेको हुन्छु। तपाईँले हेरिदिनु होला, स्वीकारिदिनु होला भिडियो है, के कस्तो लाग्छ है। र अर्को छ हामीसँग 91 लटको यो R15 V1 है। यो चाहिँ अब तपाईँको 2017 मोडल हो। यो प्राइस यसको तपाईँको 1,95,000 भन्नुभएको छ। त्यसमा नि केही नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि थोरै केही नेगोसिएबल भइहाल्छ। यो चाहिँ भैँसेपाटीमा चाहिँ अघि पनि मैले भने यसको किलोमिटर रेन्ज चाहिँ हामीलाई पठाउनु भएको छ, 13,000 किलोमिटर कुदेको छ भनेर हामीलाई जानकारी दिनुभएको छ है त। यो चाहिँ R15 version 1 Yamaha कम्पनीको V1 भन्ने बाइक है, EFI हुन्छ, 155 सिसीकै हो यो पनि। अब तपाईँहरूलाई यो पनि यो V1 लभरहरू पनि धेरै हुनुहुन्छ, त्यही भएको कारणले गर्दा नि मैले आज यसलाई मेन्सन गरेको छु, स्वीकारिदिनु होला। र अघि पनि भने मैले है, अहिले चाहिँ यातायात कार्यालय नामसारी चाहिँ भएको छैन है। कोरोना सङ्क्रमित देखेर त्यहाँ यातायात कार्यालयमा अहिले तपाईँ नामसारी गर्न जानुभयो भने चाहिँ हुँदैन। त्यो जानकारी चाहिँ तपाईँलाई दिन चाहन्छु। तपाईँले बेकारमा दुःख पाउनुहुन्छ, त्यहाँ नजानु होला होइन। अहिले नामसारी भएको छैन, कोरोना सङ्क्रमित देखेर त्यहाँको कर्मचारीलाई अहिले भएको छैन है त। मैले अहिलेको बिहानको भिडियोमा नि अपडेट दिएको थिएँ, यसमा नि तपाईँहरूलाई यो अपडेट भन्न चाहन्छु। यातायातमा अहिले पास भएको छैन। यसको चाहिँ 1,95,000, त्यसमा नि केही नेगोसिएबल भइहाल्छ। र अर्को सँगसँगै छ हामीसँग टिभीएस कम्पनीको एन्ट्रक, यो चाहिँ 109 लटको हो, 2019 मोडल। यसको प्राइस 1,84,000 भन्नुभएको छ। त्यसमा नि केही नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि भइ नै हाल्छ। यो चाहिँ तपाईँको कति भनौँ न एन्ट्रक हो, 109 लटको, अगाडि डिस्क ब्रेक हुन्छ। यसको अब किलोमिटर रेन्ज चाहिँ 10,000 किलोमिटर कुदेको छ है त। यो चाहिँ 10,000 किलोमिटर कुदेको छ। तपाईँहरूलाई के कस्तो लाग्छ?
पछिल्लो समय एन्ट्रक, यो टिभीएस कम्पनीको एन्ट्रक चाहिँ एकदमै युवावर्गदेखि लिएर सबै किसिमको मान्छेहरूले मन पराइरहेको छन्। 1,84,000 है त, 10,000 किलोमिटर रन भएको छ। र अर्को छ हामीसँग यो 2018 मोडलको FZS है त। यो चाहिँ तपाईँको अब भनौँ न 2 लाख रुपियाँ यसको प्राइस भन्नुभएको छ है। 2018 मोडल हो, त्यसमा नि 2 लाखमा नि केही नेगोसिएबल पक्कै पनि तपाईँहरूलाई थोरै केही नेगोसिएबल पक्कै पनि भइहाल्छ है। यो नि भैँसेपाटीमै छ। र अर्को छ हामीसँग 107 लटको डिओ है। यो चाहिँ 1,75,000 भन्नुभएको छ, त्यसमा नि केही नेगोसिएबल भइहाल्छ। 107 भनेको 2019 मोडलै हो, यो पनि 2019 मोडलको हो है त। यो पनि तपाईँहरूलाई देखाइदिएको छु, हेर्नु होला। डिओ हेरेर बसिरहनु भएको छ। डिओको चाहिँ अब तपाईँ भनौँ न डिओ पनि एकदम लोकप्रिय छ, सबैले मन पराउनुहुन्छ नेपालमा, लगभग एभरग्रिन भनौँ न है। अब सधैँभरि अब सबैको मन जित्न सफल हन्डा कम्पनीको डिओ। र अर्को छ हामीसँग यो पनि अब सबैले मन पराउनुहुन्छ, 78 लटको हो, 2016 मोडलको। प्राइस यसको तपाईँको 1,38,000 भन्नुभएको छ, त्यसमा नि केही नेगोसिएबल हुन्छ।
30,000 किलोमिटर ऱ्यान भइसकेको छ। यो चाहिँ अब 30,000 कुदिसकेको रहेछ है। किलोमिटर पनि हामीलाई मेन्सन गरिदिनु भएको छ, 78 लटको है त। सँगसँगै अर्को छ हामीसँग 113 लटको यो पल्सर 220 है। अब यसको प्राइस 2,64,000 भन्नुभएको छ, 8,000 किलोमिटर ऱ्यान भएको रहेछ। यो पनि तपाईँहरूलाई बिक्रीमा आएको छ, यो पनि देखाइएको छु, के कस्तो लाग्छ यो पनि हेर्नु होला है त। र अहिले चाहिँ यो नि तपाईँले एबिएसमा पनि पाउन सक्नुहुन्छ है, एबिएसमा नि आएको छ, एबिएस र यो नन एबिएस आउँछ। र अर्को छ हामीसँग 88 लटको पल्सर 220 है, यो पनि यसको नि 1,88,000 भन्नुभएको छ है। त्यसमा नि केही नेगोसिएबल भइहाल्छ। 16,000 किलोमिटर चाहिँ ऱ्यान भइसकेको रहेछ, त्यो जानकारी दिनुभएको छ हामीलाई। इबोनी ब्ल्याक भन्छ क्यारे यसलाई है, यो कालोमा रातो स्टिकर टालेको छ, रेड एन्ड ब्ल्याक धेरैलाई मनपर्ने कलर पनि हो। 88 लटको यसको प्राइस मैले भनिहालेँ त 1,88,000, त्यसमा नि केही नेगोसिएबल थोरै केही घटबट पक्कै पनि हुन्छ, हेर्नु होला है त के कस्तो लाग्छ। र पल्सरहरू एकदम मन पराउनुहुन्छ किनकि यसको अब अलिकति सामान पनि अलिकति चिपेस्टै हुन्छ हैन, सबैले अब जता गए पनि अलिकति लोकल पार्ट्सहरू पनि पाउँछ, त्यही भएर पनि सबैले मन पराउनुहुन्छ। र अर्को 61 लटको 2014 मोडलको पल्सरको 220, यो चाहिँ 1,30,000 भन्नुभएको छ, त्यसमा नि पक्कै पनि थोरै केही घटबट भइहाल्छ तपाईँहरूको लागि है। यो 2014 मोडलको 61 लट भनेको है, तपाईँहरूलाई यसको प्राइस अघि मैले भनिहालेँ 1,30,000, त्यसमा नि केही नेगोसिएबल भइहाल्छ। धेरैजनाले भन्नुहुन्छ ट्रान्समिसन पनि भन्नु न भनेको, अब ट्रान्समिसनहरू चाहिँ तपाईँलाई थाहा हुन्छ कि भनेर मैले खुलाएको हुँदैन, त्यही पनि यो 220हरूको त्यही 5 स्पिड गियर बक्ससम्म हुन्छ। र अहिले मैले भनेको सबै बाइकहरूमा 5 गियरसम्म हो है त। यो कुनै कुनै एक दुईवटा छुटपुट बाइक है त, यो पनि छ। र तपाईँले हेर्नु होला है 61 लटको हो यो। यो चाहिँ तपाईँको अघि पनि मैले भने अब NS 200मा चाहिँ अब 6 स्पिड गियर बक्स हुन्छ, नत्र अरू सबैमा 5 गियरै छ है त। र अर्को छ हामीसँग 93 लटको FZS है त, यो चाहिँ 18 मोडल भनेर हामीलाई भन्नुभएको छ, 1,88,000 प्राइस यसको कोट गर्नुभएको छ, त्यसमा नि केही नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि भइहाल्छ। यो पनि अब भनौँ न एफजेडको एकदम मन पराउने, सबैले मन पराउने बाइकै हो यो पनि छ है त। र अर्को छ हामीसँग यो होन्डाको साइन है, 2018 मोडलको 97 लटको, 2018 मोडल मैले भनिहालेँ, 1,55,000 यसको प्राइस, त्यसमा केही नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि विमल टिभीको मार्फत जानुभयो हुनुहुन्छ। नम्बर डिस्प्लेमा देखिरहनु भएको छ 9843 80 71 96 भनेर छ। मैले तपाईँले नम्बर कहाँ छ विमल दाई होइन, ब्रदर भाइ विमल भाइ कता छ भनेर भनिरहनु भएको हुन्छ, र मैले चाहिँ नम्बर चाहिँ पुरै डिस्प्ले गराइदिएको छु। र तपाईँलाई यति मध्ये कुनै बाइकहरू मन परिहाल्यो भने एकचोटि गएर हेर्नु होला, टेस्ट राइड गर्नु होला, र केही चित्त बुझेन भने हाम्रो दाइलाई भन्नु होला, र अरू केही विवरणहरू तपाईँलाई चाहिन्छ भने चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ है त। र अर्को चाहिँ हामीसँग 82 लटको हो यो, भनौँ 2017 मोडलको रोयल ब्लू कलरमा छ, 1,78,000 भन्नुभएको छ, त्यसमा नि केही नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि भइहाल्छ है त। यो पनि अब भनौँ न एकदम रुचाएकै कलर हो यो पनि, रोयल ब्लू भन्छ यसलाई चाहिँ है। अब तपाईँको अलिकति एक्स्ट्रा लिउँ, भनौँ न सबैले यही चढिरहन्छ भनेर भन्नुहुन्छ, र कोही कोहीलाई एक्स्ट्रा लिने हुँदा यो पनि तपाईँहरूलाई हुन्छ है त। र सँगसँगै अर्को छ हामीसँग सिबिजेड एक्सट्रिम है त, यो पनि 220 सर देखाइदिएको छु। यो पछि चाहिँ मैले एक्सट्रिमलाई देखाउने छु, रोयल ब्लू कलर। अहिले चाहिँ यो तपाईँको नयाँमा आउँदैन, एउटा निलो ग्राफिक र अर्को रातो ग्राफिकमा आउँछ अहिले चाहिँ है, दुईवटा, तल इन्जिन कभर भएको। नर्मल यिनीहरूमा नि इन्जिन कभर तपाईँले हाल्न मिल्छ, त्यसको लागि चाहिँ थोरै केही हजुरले यो लेथ भन्ने हुन्छ, त्यो लेथमा लगेर थोरै केही मोडिफिकेसन गर्नुपर्छ, त्यो नट बोल्टुहरू हाल्ने मिलाउनुपर्छ, त्यो इन्जिन कभर तपाईँले हाल्न मिल्छ मजाले है। 150मा नि हाल्न मिल्छ, 220मा नि हाल्न मिल्छ, तर त्यसको लागि पहिलेदेखि त एट्याच भएर त आएको हुँदैन, तर थोरै केही अलिकति भनौँ न नटहरू यताउति गर्नुपर्छ है त, हामीले गर्नुपर्छ। र अर्को चाहिँ हामीसँग सिबिजेड एक्सट्रिम हो, यो चाहिँ 51 लटको 2012 मोडलको, यसको प्राइस तपाईँको मात्र 70,000 भन्नुभएको छ, त्यसमा नि केही नेगोसिएबल हुन्छ विमल टिभी हेरेर जानुभयो भने। Thank you so much सबैलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा पक्कै पनि कमेन्टहरू सल्लाह सुझाव हाम्रो विमल टिभीलाई दिन नबिर्सिनु होला। र यस्तै भिडियो हेर्नको लागि तपाईँले सब्सक्राइब गरेर त्यो रातो कलरको बटन क्लिक गरेर यो घन्टीलाई पनि दबाएर अलमा क्लिक गर्नु होला, त्यस्तो भयो भने नोटिफिकेसन आइरहन्छ होइन। तपाईँहरूको तपाईँहरूले खोजिरहेको बाइकहरू पनि भेट्न सक्छ, सेकेन्ड ह्यान्ड बाइकहरू है, कारहरू मैले भिडियोहरू अपलोड गरिरहेको हुन्छु, सेयर गरिदिनु होला भिडियो यदि मन पऱ्यो भने। र तपाईँहरू केही भनौँ न पर्सनल रूपमा नै कुराकानी गर्न चाहनुहुन्छ भने विमल टिभी भन्ने छ, त्यहाँ आउनु होला, म त त्यहाँ तपाईँहरूलाई रिप्लाई गर्नेछु है त। र तपाईँहरू अर्को कुन बाइकको हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म त्यसको पनि एकदम हेर्न रुचाउने छु, सबैको कमेन्टहरू मैले पढिरहेको हुन्छ है। र अघि बिहान पनि भने मैले यातायात कार्यालय चाहिँ अहिले चाहिँ बन्द भइरहेको छ है, यो कोरोना सङ्क्रमित देखेर त्यहाँको कर्मचारीलाई यो खुलेको छैन, अहिले चाहिँ यो सनाखतको काम चाहिँ भइरहेछ, मैले तपाईँलाई बिहान पनि भने। र आजको भिडियोलाई चाहिँ यति नै भयो है, तपाईँहरूसँग म बिदा माग्न चाहन्छु। के कस्तो लाग्यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र सेयर गर्न नबिर्सिनु होला। हजुरहरू जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो केयर गर्नु होला, ख्याल गर्नु होला। जय नेपाल।